यो हेलो गाइज, के छ खबर, सन्चै हुनुहुन्छ होला है। I'm back with a new vlog. र अहिले चाहिँ मेरो के काम छ भन्दाखेरि यो यस्तो छ नि, जुन यस्तो हरियो हरियो देखिरहेको छ नि, यस्तो लेउला जस्तो, यो सबलाई निकाल्नुपर्ने छ है। मलाई बिहानै निकाल भन्दैथियो र मैले बिहान निकालेको छैन। अब अहिले निकाल्नको जिम जाने बेला पनि भइसक्यो है, ढिला पनि भइसक्यो, ठिकै छ। अब यो चाँडो चाँडो निकाल्छु, त्यसपछि जान्छु ल त, अनि अहिले भेट्छु। म बिफोर एन्ड आफ्टर लुक्स पनि देखाउँछु होइन। बिफोर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, पुरै एकदमै फोहोर छ होइन। योभन्दा नि उता धेरै छ गाइस, उता है यस्तो रहेको छ। यहाँबाट पानी आउँछ नि त, त्यही भएर त्यो बस्या होला, ठिकै छ, यो सफा गर्छु है त ल। र म टुल्सको कुरा गर्नुपर्दा चाहिँ हामीसँग दुईवटा छ, के के भन्दाखेरि यो र है यो कोतार्नेवाला र पन्जा छ, पन्जा लाएर गर्छु, त्यसपछि गचक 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 है त साथीहरू। आज चाहिँ म जिम पनि गएको थिइनँ होइन, म आज बल खेल्न जान्छु भनेर यस्तो जोस आएको थियो बल खेल्न। र के भयो भन्दाखेरि यहाँ पानी परिरहेको छ क्या, ए कस्तो झ्याउ भयो क्या, अब के गर्ने यार, अब जिम जानु भने नै भ्याउँदैन होला सायद है, अब के गर्नुहुन्छ हेरौँ। तर लास्ट झ्याउ भयो क्या, अब पानी परिदियो है, अति नै झ्याउ भयो क्या। झन् कस्तो बल खेल्न जान्छ भनेर सोचेको थिएँ, आज झ्याउ भयो, ठिकै छ है। र अनि एउटा कुरा भन्दाखेरि चाहिँ के कुरा भन्दाखेरि चाहिँ हिजोको भ्लग हेर्नुभयो होला। हिजोको भ्लगमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ त्यो सेचुरेसन हो कि अब सायद के बढी भयो त्यहाँ है, त्यहाँ जे होस् रातो रातो भइरहेको थियो सबै भ्लग नै है। ठिकै छ, त्यो अलिकति मिस्टेक भएछ, त्यहाँ केही मिस्टेक भएछ, ठिकै छ, अब त्यस्तो हुँदैन साथीहरू। र अबबाट चाहिँ मैले एउटा फिक्स टाइम राखेको छु होइन भ्लग अपलोड गर्ने पनि, नभए त मैले 6 बजे 7 बजे 8 बजे जति बजे पनि गरिदिरहेको हुन्थेँ क्या, क्यामेरामा पानी पऱ्यो जति बजे पनि गरेर हुन्थेँ। अनि अबबाट चाहिँ फिक्स टाइम राख्छु, त्यो भनेको चाहिँ कति बजे हुन्छ भन्दाखेरि ठ्याक्कै 7 बजेबाट, ए 7 बजे ठ्याक्कैबाट भ्लग आउँछ है त। ल साथीहरू अब एकछिन बस्छु, अब ठुलै पानी पर्न थाल्यो, के हुन्छ हेर्दै जाउँ ल त। अहिले चाहिँ ठुलै पानी परिरहेको छ होइन, त्यही म जिम जाँदैछु अब गाइज। अब मम्मीलाई पनि थाहा छैन होइन, पछि गएर भन्छु म जिम जान्ला भनेर, र मैले त्यहाँ गाली खान्छु मलाई 100% थाहा, किन भन्दा यस्तो पानी परिरहेको छ है, एकैचोटि भर्खर परेको पानी है, यत्रो परिसक्यो पानी नै एकैचोटि है, परेछ, ठिक छ। अब म जिम निस्किन्छु है त। गाइज यस्तो छ है मेरो डेडिकेसन चाहिँ, ल हेर्न सक्नुहुन्छ होइन, पुरै पानी पानी परेको थियो। अनि म चाहिँ जिम हिँडेँ होइन, अहिले चाहिँ पानी रोकियो, अलिअलि सिमसिम मात्रै परिरहेको छ, अहिले त रोकिसक्यो, जाँदैछु त्यही नै होइन, ठिकै छ गाइज। र म चप्पलमै आएको छु, घर पनि चप्पलमै है, जिम पनि जाँदैछु, घर पनि चप्पलमै, ठिकै छ। मसँग अर्को एक्स्ट्रा चप्पल त थिएन, थिन त थियो तर त्यो अलिक सानो भइसकेको थियो क्या। र म यस्तै छु गाइज है, ठिकै छ, ल अहिले भेटौँ ल। म जिमको मजा लिन जान्ला होइन क्या, खास भन्ने हो भने म यो जुन यो पानी परिरहेको थियो यसको मजा लिन आएको थिएँ क्या। तर मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, मलाई यस्तो यस्तो कुरामा चाहिँ एकदमै रमाइलो लाग्छ क्या, जब अलिक एडभेन्चर टाइप हुन्छ नि, एडभेन्चर त खासै केही थिएन तर पनि अलिकति यस्तो कुरामा चाहिँ रमाइलो लाग्छ क्या। त्यही भएर चाहिँ म निस्किएको घरबाट होइन, मम्मीको गाली पनि खाएँ होइन, त्यो हो कुरा। तर पनि ठिक छ गाइज, गाली खाएर के भयो त होइन, यो रमाइलो लाग्छ क्या मलाई। भन्छन् नि के अरे गन्तव्यको भन्दा नि सफरको मजा लिनुपर्छ भनेर, सेम लाइक this है गाइज। ल अब चाहिँ म जिम जान्छु अनि भेट्छु ल। म चाहिँ जिम पनि आइपुगिसकेँ होइन, र यता चाहिँ घाम लागिरहेको रहेछ क्या, यहाँ चाहिँ पानी परिरहेको छ, यता चाहिँ घाम लागिरहेको रहेछ क्या। हाम्रो घरतिर चाहिँ पानी परिरहेको थियो, यहाँ चाहिँ पुरै घाम लागिरहेको छ साथीहरू, यस्तो हुन्छ ल, केही गर्न सकिँदैन, के के छ अब जिम गर्छु ल। कसैको बाइक अनि रेनकोट छैन है, हेर्न सक्नुहुन्छ, मेरो बाइकमा मात्रै रेनकोट छ। इस, मेरो घरतिर मात्रै पानी पऱ्यो हो त, यस्तो त भएन नि यार, मेरो घरतिर मात्रै पानी पर्नु मिल्छ। अहिले चाहिँ म जिमबाट निस्किन लागेको है, जिम पनि सकिसक्यो गाइज, मेरो जिम पनि सकिसक्यो। र मेरो यहाँ पोजिसन मिलेको छैन हातको, त्यही भएर यस्तो फेस आइरह होला। Thank you. म चाहिँ अहिले भर्खर जिमबाट पनि घर आएन, पसलमा बसिरहेको थिएँ एकछिन, र लुगा पनि फेरेको छैन। र मैले यहाँ एउटा फुल देखेँ होइन, यो मम्मीले भनेको चाहिँ यो चाहिँ एकदमै खतरनाकवाला फुल हो अरे होइन। म कस्तो भन्दैछु त, म यहाँ होइसिन्छ पानी हाल्दै है,
यो बर्म कमल फुल हो। यसलाई चाहिँ देवताहरूको सबैभन्दाको प्रिय फुल रे।
त्यो रोक्छेन अनि भन्छ
अनि प्रिय सब देवताहरूको सबको प्रिय फुल। यो चाहिँ वर्षको एकचोटि मात्र, एक रात मात्र फुल्छ, अनि भोलिपल्ट फेरि फुल्दैन। यस्तो।
यो यहाँ अलिकति डिस्टर्बेन्स भयो हाम्रो साथीहरू है। यहाँ चाहिँ यो चाहिँ एक वर्षमा एकचोटि मात्रै फुल्छ अरे होइन, र त्यही नि एक दिन मात्रै क्या रातको।
त्यही पनि कसले देख्छ थाहा छैन, भाग्यमानले मात्रै देख्छ अरे।
त्यो देख्ने मान्छे चाहिँ एकदमै लक्की हुन्छ अरे है। र ममुलाई चाहिँ एकदमै फुलहरूमा इन्ट्रेस्ट छ है, फ्लावर्सहरूमा रोप्नलाई त्यस्तो हेर्न सक्नुहुन्छ है। यो हाम्रोमा धेरै फुलहरू छन्, के के फुलहरू छन् मलाई नै थाहा छैन, नामसाम त मलाई केही नै थाहा छैन।
यता पनि छन् है। म यो पानी पानी हाले हाले होइसिन्छ। यता सबैतिर छ फुलहरू है, यता हुन्छ। ल यस्तै छ साथीहरू, अहिले भेट्छु। ल अहिले चाहिँ खानासाना पनि खाएर आइसकेँ म होइन, अब चाहिँ सुत्न पर्ने हुन्छ। र त्यही हो साथीहरू, अब भोलिबाट चाहिँ जहिले पनि टाइममा भ्लग आउँछ, ठ्याक्कै 7 बजीमा भ्लग हाल्नेछु है। नभए चाहिँ हाम्रो त्यही त थियो नि पहिला, टाइममा चाहिँ भ्लग आउँथेन। कस्तो भन्दाखेरि कहिले 6 बजे, 7 बजे, 8 बजे, 9 बजे, जति बजे पाएँ म त्यति बजे भ्लग हालिदिन्थेँ क्या। ठिक छ, अबबाट चाहिँ 7 बजे ठ्याक्कै ठ्याक्कै भ्लग आउँछ होइन, त्यही भएर सब्सक्राइब गरेर राख्नु साथीहरू। त्यसपछि अर्को कुरा भनेको चाहिँ के कुरा भन्दाखेरि चाहिँ म 1-2 दिनमा फेरि रनिङ जान्छु होला बिहान बिहान चाहिँ है, मर्निङ वाकको लागि जस्तै क्या भनौँ न, रनिङ बिहान बिहानै। किन भन्दाखेरि चाहिँ अब म कस्तो भइसक्यो भन्दाखेरि होइन, अलिकति हिँड्दा नि एकदमै थाक्ने मान्छे भइसक्यो क्या, एकदमै थाक्छु क्या म अलिकति हिँड्यो भने है। त्यो हिँड्ने बानी छुटेर क्या, अब जहाँ जहाँ पनि बाइक लिएर गइन्छ, जे गर्दा पनि बाइक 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 हुन्छ, अनि त्यही भएर हिँड्ने बानी चाहिँ छुटिसक्यो। त्यही भएर चाहिँ अब म बिहान बिहान जान्छु कि भनेर सोध्छ है, हेरौँ के हुन्छ। किन भन्दाखेरि बिहान बिहान पनि म ढिला उठेँ क्या, अनि बरु रनिङ गयो भने चाहिँ बिहान बिहान चाँडै पनि उठिन्छ कि भनेर हेरौँ अब, तर के के हुन्छ अनि त्यसपछि म भन्नेछु है। ल यो भ्लगलाई चाहिँ अब यतिमै एन्ड गरौँ। र अहिले मेरो घडी पनि करायो कति बज्यो भनेर। ल अब चाहिँ सुत्छु म है गाइस, अब नयाँ भ्लगमा भेट्नेछौँ हामी फेरि, त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।